होइन होइन, त्यो केपीजी रिसाउनुहुन्छ होला होइन, नम्बर पनि नलिउँ, ठिक छ।
हजुर हजुर।
हजुर, अहिले त एमालेकै साथीहरूले राजीनामा दिइराखेको स्थिति छ। 84मा हाम्रो चाहिँ निर्वाचनमा सहभागी बन्ने एउटा सोचसहित हामी जाँदैछौँ। हो,
अब यो समाजवादतर्फ लम्कने भन्दै गर्दाखेरि चाहिँ राजतन्त्रतिर लम्किएका हुन् कि जस्तो देखियो, यो चाहिँ तपाईँको के छ धारणा योप्रति चाहिँ?
होइन हो, एकचोटि बिचमा चाहिँ त्यो खालको एउटा तरङ्ग पैदा भएकै थियो।
हजुर हजुर। जिल्ला आउनु भएको छ, कास्कीको तयारीमा हुनुहुन्छ, त्यो कार्यक्रमबारे संक्षिप्त जानकारी र यो अहिलेको जुन राजनैतिक अवस्थाप्रति तपाईँको धारणा के छ त्यो संक्षिप्त मात्र त्यो जानकारी
धन्यवाद। अनि हामी पोखरामा चाहिँ मे 1 को लागि अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा जाँदैछौँ। त्यहाँ हाम्रो पार्टीको गण्डकी प्रदेशबाट एउटा सभा आयोजना गरिँदैछ र त्यो सभामा भाग लिँदा हामी जाँदैछौँ। यो मजदुर वर्गको एउटा अन्तर्राष्ट्रिय दिवस पनि हो, विशेष महत्त्वको छ र कम्युनिस्ट आन्दोलनसँग यसलाई जोडिएको छ। त्यस सन्दर्भमा चाहिँ हामीले देशैभरि कार्यक्रमहरू गर्दैछौँ, तर यहाँ चाहिँ मे दिवससँग मिलाएर चाहिँ हामी गर्दैछौँ, त्यसको लागि जाँदैछौँ। त्यो सभामा जाँदा स्वाभाविक यहाँले भन्नुभयो जस्तो राष्ट्रिय राजनीतिको बारेमा अलिकति कुरा त हाम्रो हुन्छ। राष्ट्रिय राजनीति अहिले कस्तो छ भन्दाखेरि एकदम एउटा सङ्क्रमणको एउटा उत्कर्षमा पुगिराखेको जस्तो अनुभूति हुन्छ।
हजुर।
अब यसमा चाहिँ जनताहरू अहिलेको चलिरहेको व्यवस्थाबाट सन्तुष्ट पनि नभएको, तर निकासको बारेमा ठुला ठुला बहसमा भाग लिइरहेको एउटा सन्दर्भ छ अहिले, होइन। हामीले चाहिँ निकासका तीनवटा विषयहरू अगाडि सारिएका छौँ। यो अहिलेको जो राजनीतिक परिस्थिति छ यसले थेक्दैन भन्नेमा चाहिँ लगभग सबै नागरिक चाहिँ सहमत, तर यसको निकास के हो त भन्नेमा चाहिँ केही मत विमतहरू छन्। हेर्नुहोस्, त्यसमा एउटा सोच चाहिँ अहिलेकै जे छ व्यवस्था त्यसलाई नै अब हामीले सुव्यवस्थित गर्नुपर्छ, अर्को सोच्नु हुँदैन भन्ने छ। एउटा 47 सालमा फर्किनुपर्छ भन्ने छ, संवैधानिक राजतन्त्र या सेरेमोनियल खालको मानार्थ राजतन्त्रमा फर्किनुपर्छ भन्ने छ। हाम्रो चाहिँ नेपाललाई समाजवादमा लानुपर्छ भन्ने हाम्रो छ। समाजवादमा लाने मात्रै हुन्न कि कम्तीमा राजनीतिक स्थिरता हामीले दिनुपर्छ, आर्थिक एउटा आत्मनिर्भरताको योजना जनतालाई हामीले दिनुपर्छ र आउँदै गरेको नयाँ पुस्तालाई देशभित्र काम गर्ने रोजगारीसहित शिक्षा स्वास्थ्यसहित उत्प्रेरित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण छ। योमा अधिकतम नागरिकहरू चाहिँ अग्रगमनको पक्षमै हामी बिस्तारै चाहिँ सहभागी बन्दै गरेको, सहमत बन्दै गरेको हामी पाउँछौँ। यो नै छ। अब यसमा सरकारको कुरा पनि छ, राजतन्त्रको कुरा पनि छ। मलाई लाग्छ राजतन्त्र त अब
ठ्याक्कै तपाईँले त्यो समाजवादतर्फ चाहिँ लम्काउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै राजतन्त्रको विषय पनि आयो। यति बेला राजतन्त्रै फर्किन्छ कि भन्ने एउटा चाहिँ जनमानसमा चाहिँ परिरहेको भाव पनि छ।
हजुर हो,
अब यो समाजवादतर्फ लम्कने भन्दै गर्दाखेरि चाहिँ राजतन्त्रतिर लम्किएका हुन् कि जस्तो देखियो, यो चाहिँ तपाईँको के छ धारणा योप्रति चाहिँ?
होइन हो, एकचोटि बिचमा चाहिँ त्यो खालको एउटा तरङ्ग पैदा भएकै थियो।
हजुर हजुर
खास गरी फागुन 25मा पोखराबाट पूर्व राजा काठमाडौँ जाँदाखेरि जस्तो खालको एउटा राजनीतिक माहौल बन्न खोजेको थियो। मलाई लाग्छ यो 15 गते पुग्दाखेरि, चैत्र 15 गते पुग्दाखेरि चाहिँ त्यो चाहिँ लगभग लगभग शिथिल भयो जस्तो लाग्छ। किनकि जनताले जसरी त्यसलाई हेर्न खोजिरहेको छ त्यो अपेक्षा अनुसार भएन। मलाई लाग्छ अब केही समयको लागि त्यो टरी नै सक्यो, त्यो सम्भव छैन। मैले राजावादी साथीहरूलाई पनि भेटेँ, अब उहाँहरूको भनाइ मैले भनेँ उहाँहरूलाई, अब त्यो चाहिँ त्यतातिर नसोच्नुहोस् भन्ने साथी छ।
हजुर। सम्भवतः तपाईँहरू अब चुनावको तयारीमा हुनुहुन्छ, तर कतिपय चाहिँ पार्टीका सदस्यहरूलाई अझै पनि विभिन्न चाहिँ मुद्दाहरू लगाएर चाहिँ भित्रै राखिरहेको अवस्था छ। अब तपाईँहरूको पछि चुनावमा जाँदै गर्दाखेरि उम्मेदवारै नभेटिने हुन् कि पछि सबै भित्र छन्, सबैलाई लाग्ने छ। अब तपाईँहरूमध्येका पनि अधिकांशलाई लाग्न सक्ने सम्भावना धेरै छ होइन?
सबैलाई
अब त्यो पनि हुन सक्ने सम्भावना पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के हुँदैछ भित्रको चाहिँ तयारीहरू?
होइन, एकदम सही कुरा हो। मतलब हाम्रो सोच, हाम्रो प्रस्ताव भनेको चाहिँ जसरी हुन्छ देशलाई अग्रगमनतिर लैजाने भन्ने चाहिँ हाम्रो हो।
हजुर
त्यसको लागि हामीले सबै विकल्पहरू चाहिँ सदुपयोग गर्न खोजेको हो।
हजुर
राज्यले यसलाई बुझ्यो। 3 बुँदे भएपछि केपीजीले नै हो 3 बुँदे गरेको प्रधानमन्त्री हुँदाखेरि होइन, त्यसलाई इमान्दारीपूर्वक उहाँले लागू गर्नुहोस्, हामी त एकदमै तयारी छौँ।
हजुर हजुर।
त्यसलाई प्रमाणित गर्नको लागि पनि 84मा हाम्रो चाहिँ निर्वाचनमा सहभागी बन्ने एउटा सोचसहित हामी जाँदैछौँ।
माहौल पनि एकदमै राम्रो छ। पार्टीको कुरा त मैले के भनेको छु भने नेपालमा विगतका सम्पूर्ण पार्टीका आधारहरू भत्किसकेका छन्, हाम्रो पनि अरूको पनि। हिजोका पार्टी सदस्य गनेर चुनावलाई हिसाब गरियो भने त्यो पुरै मनोगत हुनेवाला छ, त्यो मिल्नेवाला छैन।
हजुर
नयाँ पुस्ता, मिडल क्लास, मध्यम वर्ग होइन, अनि त्यसपछि गएर सचेत नागरिकहरूको सोच नै के देख्छु मैले भन्दाखेरि एकदमै गतिशील छ। मान्छेले चाहिँ आफ्नो सोचसँग मिल्ने आन्दोलनमा सहभागिता जनाउने कुरा एकदमै छ र अहिले म देशैभरि जाँदाखेरि सहकार्यका प्रस्तावहरू नसोचेका ठाउँबाट पनि उत्साहपूर्ण ढङ्गले आइराखेका छन्।
हजुर हजुर
त्यसैले उम्मेदवारको समस्या तपाईँले भन्नुभयो, अरू त हामीलाई केही पनि हुनेवाला छैन।
हजुर।
राज्यले नै हाम्रो पार्टीसँगको सहमतिलाई लागू गर्छ कि गर्दैन भन्ने नागरिकहरूको चासो छ। मेरो ख्यालमा गर्ला, गर्दैन भने त राज्यले यो बुझेकै होला नि।
ठ्याक्कै अहिलेको सरकारलाई 0देखि 100सम्म, 0देखि 100, 0देखि 100सम्मको चाहिँ नम्बरमा ऱ्याङ्किङ गर्दाखेरि चाहिँ तपाईँको नजरमा चाहिँ कति अङ्क दिन चाहनुहुन्छ?
होइन, हेर्नुहोस् यो कस्तो छ भन्नु चाहिँ एउटा जटिल प्रश्न हो, सुनेपछि साथीहरू रिसाउँछन् होइन, यस्तो खालको। तर अहिले त एमालेकै साथीहरूले राजीनामा दिइराखेको स्थिति छ होइन। अब त्यहाँभित्रै अब शीर्ष नेता तहकैबाट यो सरकार काम लागेन भनेर अब खुलस्त एमालेकै साथीहरूले भनिराख्नु भएको छ।
हजुर
कङ्ग्रेस सहकार्यमा छ, आज हो कि भोलि हो भनेर कङ्ग्रेसको शेरबहादुरजी बाहेक धेरै मान्छेले प्रतिक्रिया गरिराखेका सन्दर्भ, उहाँहरू सत्तामा बसेर सुविधा भोग गरिराखेका मान्छेले त त्यस्तो अनुभूति गर्नुहुन्छ भने तपाईँ हामी जस्तो भुइँ मान्छे भने चाहिँ एउटा सडकमा उभिएको, जनतामा बसिराखेको र थुप्रा समस्यासँग जुधिराखेको नागरिकहरूले यो राम्रो भएको छ भनेर त भन्ने कुरै आउँदैन।
हजुर हजुर।
तर नम्बरको
यति भन्दै गर्दाखेरि नम्बरमा ऱ्याङ्किङ गर्न तपाईँलाई के गाह्रो भयो त नि? त्यो यति अङ्क चाहिँ पर्सेन्ट जति चाहिँ सन्तुष्ट छन्, यति अङ्क जति काम गरेको छ भनेर चाहिँ भन्ने कि शून्य छ भनिदिनुहोस्।
होइन होइन होइन, त्यो केपीजी रिसाउनुहुन्छ होला होइन,
हजुर हजुर।
नम्बर त्यो नगरौँ, ठिक छ। हजुर,
अन्तिममा तनहुँ जिल्लामै हुनुहुन्छ, तनहुँ जिल्लामा रहेर पार्टीबाट सङ्घर्ष गर्नुभएका, कतिपय स्वतन्त्र रूपमा चाहिँ देश बन्नुपर्छ भन्ने चिन्तामा रहनुभएका समग्र जिल्लावासीलाई, युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अनि एकदमै खुसी लाग्छ तनहुँमा आउँदा, गण्डकीमा, देशैभरि जाँदा नयाँ पुस्तामा एउटा त्यो साँघुरो सोच छैन, अलिकति परसम्म हेरेर एउटा सोच्ने, सहकार्य गर्ने खालको मनोभावना चाहिँ सबैतिर देखिन्छ, यहाँ पनि देखिन्छ।
हजुर हजुर
यहाँ विकासजीको होटलमा हामी बसिरहेको छौँ, उहाँ आफै एउटा चाहिँ बडो उत्साही युवाहरू पनि हो, तपाईँहरू हुनुहुन्छ होइन, हाम्रो त हाम्रै भिड।
हजुर
त्यही कारण मैले अघि भने नि, अब नयाँ आधारमा नयाँ पार्टी, नयाँ सहकार्यमा हामी एकदम ओपन। त्यसैले कोही पनि साथीहरू हिजो धेरै प्रयोग भइसक्यो नि त, 18-19 वर्षको प्रयोगबाट पुरानो आफ्नो आफ्नो पार्टी भन्ने स्थिति छैन, त्योमा नबसौँ।
हजुर
देशलाई निकास दिने गरी एउटा नयाँ आशा सपनासहित जाने गरी एउटा नयाँ सहकार्यको आधार निर्माण गरौँ र हामीले समाजवादतिरको यात्रा गर्नुपर्छ। नेपाली जनताले अहिलेसम्म चाहेको तर प्राप्त नगरेको नेपालका सबै उत्पीडित वर्ग, जाति, समुदाय, लिङ्ग होइन, सबैले चाहेको भनेको समानतामूलक एउटा देश समाज हो, त्योमा हामी लान्छौँ।
हजुर हजुर।
हामीलाई एकदमै कन्फिडेन्स छ, आत्मविश्वास छ। पुराना नेताहरूले नै बुझ्नुभएको होला जस्तो लाग्छ र हाम्रो कुरा पनि हुन्छ। एकचोटि हामी देशको सेवा गर्ने चाहना चाहिँ हाम्रो छ। हेर्नुहोस्, त्यसमा नयाँ साथीहरूसँग, युवाहरूसँग, तनहुँका पनि म युवाहरूलाई के भन्छु भने सबैलाई हेर्नुभयो, एकचोटि नयाँ ढङ्गले सोचेर हेर्नुहोस् न त नेकपालाई पनि, हाम्रो चाहिँ यो छ भन्नुहोस् न, अथवा नेकपाको प्रस्तावमा हामी गोरु जस्तो जोतिएर एउटा देशको सेवा गर्ने हाम्रो चाहना छ भनेर हामीले भनिरहेका छौँ होइन।
हजुर।
निष्फिक्रिय सहकार्य गरौँ न, मेरो चाहिँ त्यो एकदम विशेष आग्रह छ तनहुँका युवाहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।